नमस्कार, आजको यस भिडियोमा हामी एसईईको रिजल्ट कसरी चेक गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी लिनेछौँ। आजको यस भिडियोमा हामीले एसईई रिजल्ट मोबाइल फोनबाट अथवा ल्यापटप कम्प्युटरबाट कसरी चेक गर्ने भन्ने बारेमा सम्पूर्ण कुरा स्टेप बाई स्टेप सिक्नेछौँ। तपाईँले इजिली मैले बताएको स्टेपहरू फलो गर्नुभयो भने तपाईँले इजिली चाहिँ आफ्नो मोबाइल फोन अथवा ल्यापटपबाट एसईईको रिजल्ट चाहिँ ग्रेड सिटसहित तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले भिडियो पुरै हेर्नुहोस्, तपाईँलाई म भिडियोमा प्र्याक्टिकली गरेर देखाउनेछु।
आजको भिडियोमा तपाईँलाई म एसईईको रिजल्ट कसरी हेर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। एसईईको रिजल्ट हेर्नको लागि तपाईँले विभिन्न तरिकाहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइल फोनबाट, आफ्नो ल्यापटपबाट विभिन्न तरिकाहरू प्रयोग गरेर एसईईको रिजल्ट हेर्न सक्नुहुन्छ। आजको भिडियोमा तपाईँलाई म एसईईको, एनइबीको र नेपाल टेलिकमको जेन्युन प्रोसेस बताउँछु, जुन तरिका फलो गरेर तपाईँले आफ्नो मोबाइल फोन अथवा तपाईँले ल्यापटपबाट चाहिँ इजिली एसईईको रिजल्ट हेर्न सक्नुहुनेछ। सबभन्दा पहिले तपाईँले एसईईको रिजल्ट हेर्नको लागि सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइल फोनमा डायल प्याड ओपन गर्नुपर्ने हुन्छ। तपाईँले डायल प्याड ओपन गर्नुहोस्। त्यहाँबाट यसमा चाहिँ तपाईँले डायल गर्नुपर्ने हुन्छ 1600 भन्ने नम्बर। तपाईँले यसलाई डायल गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई डायल गर्ने बित्तिकै तपाईँको आउँछ यो किसिमको इन्टरफेस। त्यहाँपछि तपाईँलाई सिस्टमले चाहिँ तपाईँको सिम्बल नम्बर माग्छ। तपाईँले चाहिँ यहाँनिर आफ्नो तपाईँको एसईईको सिम्बल नम्बर दिनुपर्ने हुन्छ। तपाईँले सिम्बल नम्बर दिने बित्तिकै तपाईँलाई चाहिँ एसईईको रिजल्टको तपाईँ पास भएको, फेल भएको, कुन ग्रेड आएको, कुन कति जिपिए आएको सम्पूर्ण जानकारी चाहिँ तपाईँलाई सिस्टमले दिनेछ। यो हो पहिलो प्रोसेस। अब दोस्रो प्रोसेसमा तपाईँले फेरि चाहिँ यसमा सिम्पल चाहिँ मेसेज पठाएर चाहिँ तपाईँले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ सबभन्दा पहिले आफ्नो मेसेजको बक्स ओपन गर्नुहोस्। त्यहाँबाट सबै तपाईँले यहाँनिर मेसेज क्रिएट गर्नुहोस्। त्यहाँनिर तपाईँले चाहिँ मेसेज क्रिएट गर्ने पछि तपाईँले चाहिँ यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले SEE type गर्नुपर्ने हुन्छ। तपाईँले एसई चाहिँ क्यापिटलमा तपाईँले टाइप गर्नुपर्ने, त्यहाँबाट तपाईँले दिनुपर्ने हुन्छ स्पेस। तपाईँले यसरी टाइप गरेर तपाईँले यहाँनिर दिनुपर्ने हुन्छ एक स्पेस। त तपाईँले आफ्नो सिम्बल नम्बर यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। तपाईँले यो टाइप गरेर चाहिँ तपाईँले यसमालाई 1600मा सेन्ड गर्नुपर्ने हुन्छ। तपाईँले एसई स्पेस सिम्बल नम्बर र 1600मा तपाईँले सेन्ड गरिसकेपछि तपाईँले चाहिँ अब तपाईँले मेसेज मार्फत चाहिँ तपाईँले आफ्नो रिजल्ट तपाईँले आफ्नो मोबाइल फोनमा प्राप्त गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा तपाईँले आफ्नो पास र फेल भएको अथवा तपाईँको जिपिए अथवा तपाईँको ग्रेड चाहिँ तपाईँले सम्पूर्ण जानकारी यहाँनिरबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। अर्को प्रोसेस छ, तपाईँले चाहिँ यसको एकदम तपाईँलाई ग्रेड सिट सहित हेर्न मन छ भने तपाईँले सिम्पल चाहिँ यो प्रोसेस फलो गर्नुपर्ने हुन्छ। होइन, तपाईँले सबभन्दा पहिले चाहिँ आफ्नो ग्रेड सिट सहित हेर्नलाई तपाईँले सबभन्दा आफ्नो ब्राउजर तपाईँले ओपन गर्नुपर्ने हुन्छ। तपाईँले यो ब्राउजरको चाहिँ तपाईँले सिम्पली तपाईँले चाहिँ आफ्नो मोबाइल फोन अथवा तपाईँले ल्यापटपमा सेम प्रोसेस फलो गर्न सक्नुहुन्छ। यहाँनिर म अब मोबाइल फोनमा गरेर देखाउँछु। तपाईँले सबभन्दा पहिले यहाँनिर चाहिँ सर्च गर्नुपर्ने हुन्छ गुगल भन्ने अप्सन। तपाईँले यहाँनिर चाहिँ अप्सन गर्नुपर्ने हुन्छ एनइबी, तपाईँले सर्च गर्नुपर्ने हुन्छ। तपाईँ सबभन्दा पहिले यहाँनिर एनइबी भनेर चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ। तपाईँले एनइबी सर्च गर्ने बित्तिकै यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो किसिमको इन्टरफेस। तपाईँले चाहिँ यहाँनिर चाहिँ एनइबीको वेबसाइटमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले फेरि यो तिनवटा लाइन भएको अप्सनमा तपाईँले क्लिक गरेपछि यहाँनिर तपाईँले चाहिँ नतिजा भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। नतिजामा क्लिक गरेपछि तपाईँले पाउनुहुन्छ सक्नुहुन्छ यो किसिमको इन्टरफेस। तपाईँले चाहिँ यहाँनिर तपाईँले अब आफ्नो सिम्बल नम्बर लगाउनु पर्ने हुन्छ। पहिलो खाली बक्समा तपाईँले देख्नु सिम्बल नम्बर भन्ने अप्सन छ, त्यहाँनिर तपाईँले सिम्बल नम्बर लगाउनु पर्ने हुन्छ। दोस्रोमा तपाईँले आफ्नो डेट अफ बर्थ लगाइसकेपछि तपाईँले आफ्नो ग्रेड सिट सहितको चाहिँ तपाईँले चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ। एकदम जेन्युन र एकदम बेस्ट प्रोसेस रहेको छ यो। तपाईँले चाहिँ आफ्नो ग्रेड सिट सहित तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर आफ्नो ग्रेड, तपाईँले जिपिए र तपाईँको आफ्नो सम्पूर्ण जानकारी चाहिँ यहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो रिजल्टको तपाईँले चाहिँ पहिलोमा सिम्बल नम्बर, दोस्रोमा डेट अफ बर्थ लगाएर तपाईँले सर्च गर्ने बित्तिकै तपाईँको रिजल्ट चाहिँ सिधै आउँछ। अर्को अप्सन रहेको छ, जुन अप्सन पनि एकदम जेन्युन रहेको छ। तपाईँले यहाँनिर चाहिँ सर्च गर्नु पर्ने हुन्छ see.ntc.net.np भनेर तपाईँले सर्च गर्ने बित्तिकै तपाईँले पाउन सक्नुहुन्छ एनइबी नेपाल टेलिकमको आधिकारिक वेबसाइट, जुन वेबसाइटमा तपाईँले क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो रिजल्ट। यहाँनिर तपाईँले सिम्पल चाहिँ यस वेबसाइटमा गएर तपाईँले आफ्नो सिम्बल नम्बर टाइप गर्नुपर्ने, यहाँनिर दिएर सिम्बल नम्बर भन्ने अप्सन, तपाईँले चाहिँ सिम्बल नम्बर टाइप गर्नुपर्ने हुन्छ। तपाईँ आफ्नो सिम्बल नम्बर यहाँ टाइप गरिसकेर तपाईँले सर्च रिजल्टमा जानुभयो भने तपाईँले आफ्नो ग्रेड सिट सहितको तपाईँले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। यो पनि एकदम जेन्युन र एकदम बेस्ट प्रोसेस रहेको छ, जुन प्रोसेस तपाईँले फलो गरेर आफ्नो एसईईको रिजल्ट तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँले यसबाट तपाईँले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ, जुन अनुसार तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा र आफ्नो ल्यापटपबाट तपाईँले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। यो चाहिँ एकदम बेस्ट र एकदम स्पेसल र एकदम राम्रो प्रोसेस रहेको छ। यो प्रोसेसबाट तपाईँले चाहिँ आफ्नो मोबाइल फोनमा रिजल्ट हेर्न सक्नुहुनेछ।
दुवै वेबसाइटको लिङ्क तपाईँलाई मैले एनइबीको पनि र तपाईँलाई एनटिसीको पनि दुवैको वेबसाइटको लिङ्क तपाईँलाई मैले डिस्क्रिप्सनमा दिएको। तपाईँले त्यो लिङ्कमा डाइरेक्ट क्लिक गर्नुभयो भने तपाईँको रिजल्ट हेर्ने अप्सन चाहिँ डाइरेक्टली खुल्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्स्नु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्स्नु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामी नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन।